चर्चित अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझालाई जिल्ला अदालत काठमाडौँले बुधबार पक्राउ गर्न प्रहरीलाई आदेश दियो। जिल्ला अदालत काठमाडौँले अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझालाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गरे पनि शिल्पा र छवि भने आफ्नो नियमित काममा नै व्यस्त छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले अहिलेसम्म नभेटिएको र खोजी कार्य जारी रहेको बताइरहेका बेला नायिका शिल्पा पोखरेल भने भोजपुरी चलचित्रको सुटिङमा व्यस्त छिन्। केही दिन अघि भोजपुरी चलचित्र जय शम्भुको सुटिङ सेटबाट उनका केही तस्बिर बाहिरिएका थिए, तर छवि ओझा कहाँ छन् भन्ने कुराको टुङ्गो अझै लागिसकेको छैन। छविलाई हामीले टेलिफोन सम्पर्क गर्दा उनी सम्पर्कमा आएनन्। 4 दिनअघि छविकी जेठी पत्नी हेमाले महानगरीय प्रहरीवृत्त गौशालामा छवि र शिल्पा विरुद्ध बहुविवाहको उजुरी दिएकी थिइन्। छविले पहिली पत्नी हेमासँग सम्बन्ध विच्छेद अझै गरिसकेका छैनन्। यदि छविले हेमासँग सम्बन्ध विच्छेद नगरी शिल्पासँग विवाह गरेको प्रमाणित भएमा छवि र शिल्पाको विवाह बदर हुनुका साथै यी दुवैले जेल सजाय समेत भोग्ने दिन आउने भनेर कानुनविदहरूले बताइरहँदा यो जोडी अहिले धर्म सङ्कटमा नै परेको छ। निर्माता छविले 4जना श्रीमती जोडेको आरोप प्रत्यारोपका बीच ओझाकी जेठी पत्नी हेमाले बहुविवाहको उजुरी दिएपछि अभिनेत्री शिल्पा भने तनावमा आएको स्रोतको भनाइ छ। निर्माता ओझाकी जेठी पत्नी हेमाले छवि र शिल्पालाई विपक्षी बनाई महानगरीय प्रहरीवृत्त गौशालामा बहुविवाहको उजुरी दिएपछि सोही उजुरीको आधारमा महिला सेल कालीमाटीले अनुसन्धान थालेको र दुवैको खोजी कार्य अघि बढाइएको काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होविन्द्र बोगटीले ओएसनेपाललाई जानकारी दिए। हेमाले छविको कार्यालयबाट नै उनको विवाहको दर्ताको कागजात फेला पारेपछि आफूले कानुनी प्रक्रिया सुरु गरेको उनका वकिलहरूले बताउँदै आएका छन्। हेमाले आफूले पहिलेदेखि छवि र शिल्पा बीचको सम्बन्धका बारेमा सुने पनि कतै दर्ता गरिएको प्रमाण फेला पार्न नसकेको र पछि उनीहरू दुवै बीचको डिभोर्सको कुरा आएपछि प्रमाण भेटी उजुरी दर्ता गराएको पत्र अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। केही दिन पहिले शिल्पाले आफूलाई पति छवि ओझाले कानको जाली फुट्ने गरी कुटेको भन्दै मिडियामा आएपछि यो घटनाले सार्वजनिक रूप धारण गरेको थियो। शिल्पाले महानगरीय प्रहरी परिसर टेकुमा गएर सुरक्षाको ग्यारेन्टी गराइपाउँ भन्दै निवेदन मात्रै दिइनन्, छविसँग डिभोर्सको प्रक्रिया समेत अगाडि बढाएको खबरले समेत चर्चा पायो। उक्त घटनाले चर्चाको शिखर चुमिरहेका बेला फेरि फिल्मी शैलीमा नै छविकी जेठी श्रीमती हेमाको इन्ट्री भयो। हेमाले छवि र शिल्पाको विवाह दर्ताको कागजात फेला पारे लगत्तै आफू कानुनी हिसाबले दह्रो भएको र प्रमाणसहित प्रहरी र अदालत जान सक्ने अवस्था आएको उल्लेख गर्दै आएकी छिन्। हेमालाई कानुनी सल्लाह दिँदै आएका उनका कानुनी सल्लाहकारहरूले छविले हेमा र उनका दुई सन्तानको व्यवस्था गरेका कारण आजको यो अवस्था बल्झिएको र बहुविवाह लगायत सामाजिक विकृतिमा उनलाई कारबाहीको माग हुनु जायज भएको बताउँदै आएका छन्। जेठी पत्नी हेमा ओझाले उजुरी दिनुपूर्व शिल्पाले घर छोडेर गएपछि शिल्पालाई 2 सातापछि स्टाटस लेख्दै अन्य अदालतमा नगई न्यायका लागि छविको अदालतमा हाजिर हुन आग्रह गरे पनि शिल्पाले लिएको डिभोर्सको कदमले अहिले छवि र शिल्पा दुवै अप्ठ्यारोमा परेका छन्। बुधबार अदालतले पक्राउ पुर्जी जारी गरेको भए तापनि बिहिबार अपराह्नसम्म छवि र शिल्पालाई प्रहरीले पक्राउ नगरेको र उनीहरूको खोजी कार्य पनि भइरहेको प्रवक्ता बोगटीले ओएसनेपाललाई जानकारी दिए।
हेलो, नमस्कार।
सम्झना उप्रेती रौनियारजी आइपुग्नु भएको छ, अलिकति यता आउनु होला होइन, अलिकति यो साइडमा आउनु होला।
हजुर भाइ, होइन यहाँ नबोलौँ, मार्छ मान्छे।
हजुर
दाइ, तपाईँलाई सबै कुरा सेयर गरेको थिएँ, तपाईँ नै बोलिदिनु न।
हजुर, होइन मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ। शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ? शिल्पाजी,
जे कुराको लागि हामी
एउटा के छ आधिकारिकमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ।
होइन म बोल्नु,
तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ सहानुभूति
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना अलिकति तपाईँले भन्नु, उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा पीडित
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ है।
भनेपछि अझै पनि यताबाट बस, तपाईँहरूकै
पुरै आइसक्यो।
मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर अगाडि बसिन्छ, हजुर अगाडि बस्यो। ए मामी नबोल बाबा, आज मात्रै आइसकेको छ, थाकिसकेको छ, छोडिदियो है।
मम्मीले के भन्न चाहनुहुन्छ?
पछि कुरा गरौँ अनुप, हामी राम्रैसँग कुरा गरौँला है, हामी गरौँला ल।
बाटो छोडिदिनु न, गाडी यहाँ छ यता
मान्छे यता बाबा यता यता।
पछाडि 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 पछाडि।
हजुर,
के कस्तो कुरा त्यस्तो भित्र भयो अलिकति?
होइन, केही भएन होइन। जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास केही रहेन रहेछ। सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनु पर्ने कुरा यहाँ आयो होइन। अब त्यही कुरामा अहिले हामी दुई पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने कुरा आयो।
अलिकति ब्याक गर्नु। उहाँले तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थिति मैले देखिनँ।
होइन, सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस कुरामा अब के भयो भने तिमीलाई किन बेकारमा लेडिजलाई माथि राखेरै कुरा गर्नुपर्छ, सरी भनेको हो, त्यो कुनै ठुलो कुरो होइन।
कानुनी प्रक्रियामै
होइन मैले नाम ल्याएको छुइनँ भने जिता बुढाले, मैले मेरो भाइ हो होइन त्यही त। Thank you so much तपाईँहरू सबैलाई।
किसिमले हालेको थियो जुन हामीले सोचेको थियौँ हिजो चाहिँ एकदम घरेलु हिंसा यो भनेर, त्यस्तो होइन रहेछ। मैले हेरेँ यहाँ यहाँ चाहिँ यहाँ होइन, यहाँ चाहिँ यहाँ होइन, यहाँ चाहिँ मलाई बोल्न दिनु न, आफै बोलेर त अनि मैले के बोल्नु त नि होइन, मलाई पनि बोल्न दिनु पऱ्यो नि त।
के रहेछ त खास भनिदिनु, दर्शकहरूले बुझ्न चाहनु भएको छ। आज छविराज ओझा यत्रो इन्डस्ट्रीको लिजेन्डको चाहिँ आज एक किसिमको बेइज्जती पनि भएको छ। हजुर,
भन्न खोजेको के भने झगडा हाम्रो डिस्कस भयो, त्यो डिस्कसमा यस्तो पनि भयो होइन, कुट्ने यस्तो व्यवस्थाको उनी देखियो भोलिको दिनमा होइन, र यो भनेर उहाँले आफ्नो सुरक्षा माग गर्नुभएको रहेछ। तर यो आउने यहाँ होइन, नआउनु पर्ने कुरा विभिन्न राजनीतिकबाट यहाँ आयो होइन। यो सानो कुरा घरायसी कुरा हो, श्रीमान श्रीमतीको डिस्कसको कुरा हो, त्यो कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। अरू घरेलु हिंसा या अरू कुराहरू भनेर यस्तो ठुलो खालको आएको होइन। र जुन एकदम बजारमा आयो कुट्ने यो भन्ने कुरा त्यो पनि केही छैन होइन। तपाईँहरूले भित्र गएर बोगटी सरलाई सोध्न पनि सक्नुहुन्छ, त्यहाँ भएको हाम्रो सम्झौता हेर्न पनि सक्नुहुन्छ।
मेन कुरो कानको जाली फुट्ने गरेको कुरो बढी कन्ट्रोभर्सी भयो होइन, तपाईँले आज क्लियरिफिकेसन अझ दिनु होला।
त्यो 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 होइन, त्यो शब्द आउँदा पनि आएन त्यहाँभित्र।
हजुर, तर कसरी आयो त त्यो? आज तपाईँको बेइज्जती पनि त भएको छ नि त एक हिसाबले त।
अब त्यो त अब हिजो होइन, त्यो त भित्र आउनु पऱ्यो नि त, भित्र आएन। म आएर त आज मैले आज स्पष्टीकरण पाएर त अहिले निक्लिँदैछु, नभए म त यो ठुलै केसमा पर्नुपर्ने हो नि त।
तर मिडियामा एक किसिमको तपाईँको बेइज्जती त भयो नि त, श्रीमतीको कानको जाली फुट्ने गरी नै तपाईँले दिनुभयो भनेर आछ,
होइन, अब त्यही त, अब कसैको गल्तीले यहाँ आएर उजुरी परिसकेपछि म आउनुपर्छ। म आएँ, अहिले अघि आएँ तपाईँहरूको अगाडि 11 बजे आएँ, अहिले कति 2 बजे होला, म 2 बजे अब घर जाँदैछु, मिलापत्र भइसकेको छ।
उहाँ घर फर्किनुहुन्छ त्यसो भए?
अब घर फर्किने नफर्किने त उहाँले सोच्ने कुरा हो नि, मैले भन्दा पनि मेरो त श्रीमती हो, उहाँ घर आउनुहुन्छ, म स्वागतले राख्छु नि।
अहिले तपाईँको वर्तमान परिप्रेक्ष्यमा के अरे सम्झना उप्रेती रौनियार र विकास रौनियार केही कारक तत्त्व बन्नु भयो?
होइन, अब कारक भनेको अब उहाँले टिका लगाएको दाइ भाउजू हो होइन। अब उहाँले अहिले 8 गतेदेखि आजसम्म शिल्पाजी त्यहीँ बस्नुभएको छ, उहाँहरूले उहाँ विकासजीले नै आएर लिएर जानुभएको हो होइन मेरो घरबाट। अब त्यस पछाडि अहिले अब कारक तत्त्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला मेरो हिसाबले, त्यसलाई त्यसरी मान्नुपर्छ। अब उहाँ यो हाल्ने त निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरा मलाई त थाहा भएन।
पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन, तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस्, पब्लिकलाई कस्तो मेसेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियरिफिकेसन तपाईँ माग्नुहुन्छ?
होइन, म केही पनि, हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन। अब गाडी हिँड्दा पनि एउटा गाडी पङ्चर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन। हाम्रो घरमा पनि झन्डै झन्डै लगभग लगभग एक्सिडेन्ट हुने स्थिति आएको देखेको थिएँ मैले होइन। र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर हाल्नुभयो।
एक हिसाबले यो कन्ट्रोभर्सी आइरहँदा अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा, तपाईँको छोरा साकार ओझाजी पनि कतै हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ, खास के हो केही?
होइन, साकारजी त यहीँ काठमाडौँमा हुन्छ नि, किन साकारजीको त केही कुरै आएको छैन, कुनै कन्ट्रोभर्सी छैन साकारजीसँग। यो साकारजी र यो अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँसँग केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ होइन। उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्ष उमेरदेखि नै उहाँको आमालाई दिएको हो होइन, आमासँग हुनुहुन्छ। अब त्यसबारेमा त अब बढेको छोराको सबै कुरा मलाई चासो पनि छैन।
अन्तिम एउटा प्रश्न गर्न चाहन्छु छविजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे, तपाईँले त्यो फोन नगर्दा नि आज चौकीसम्म आउनु पर्यो भन्ने कुरा छ।
मैले गरिनँ, मैले गरिनँ। किन गरिनँ? मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाइको घरमा जानुभएको हो। म जान्छु भनेपछि उहाँले केही, उहाँलाई पनि शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला होइन।